नानीलाई कुन बाटोमा हिँडाउने तपाईँले सोच्नु भएको छ? तपाईँको फिलोसफी, तपाईँको भ्यालु, तपाईँको सोच पहिला म बुझ्न चाहन्छु। यो माउन्ट भ्यू तपाईँको निम्ति फिट हो कि होइन भनेर त्यसपछि म भन्न चाहन्छु। म भन्छु किन त भन्दाखेरि एउटा पहिलो बाटो केही पनि नगर्नुहोस्, केही पनि गर्नै नपर्ने, आनन्दसँग सुतेर बसे पुग्छ। विद्यार्थीले पनि केही गर्नु पर्दैन, अभिभावकले पनि गर्नु पर्दैन, त्यसपछि टिचरले झन् गर्नै पर्दैन। अभिभावक र विद्यार्थीले गर्नु नगरेपछि टिचरलाई पनि पर्ने जाँगर चल्दैन। त्यसपछि आनन्दसँग बस्ने, त्यो भोलि गएर भविष्यमा गएर ऊ सडकको पेटी भाँच्ने होइन, बार भाँच्ने, तोड्ने, फोड्ने, आगो लाउने, ढुङ्गा हान्ने बनिहाल्छ, आनन्दै छ होइन। परि आयो भने त्यो देशै पनि चलाइदिन्छ उसले। केही पनि नगर्नुहोस् तपाईँ, हामी केही पनि नगर्नु, त्यस्ताले चलाउनु त चलाइरहेको छ देश। दोस्रो कुरा, ठुलो भइसकेपछि जागिरदार बनाउँछु, ठुल्ठुलो पोस्टमा पुर्याउँछु होइन, सचिव लेभलमा, मुख्य सचिव लेभलमा अथवा के त्यो लेभलमा पुर्याउँछु, ठुलै टाक्छु, राष्ट्र सेवक बन्छु अथवा चाहिँ ब्युरोक्रेसी आँक्छु भन्ने चाहिँ टार्गेट छ भने फेरि त्यही अनुसारले उसलाई सानैदेखि ट्रिटमेन्ट गर्नुपर्छ, त्यही अनुसारले तयारी गर्नुपर्छ। नर्सरीमा आउनुपर्छ भन्छु कि म, त्यस कारणले यहाँ नर्सरीमा आउनुहोस् भनेर भन्छु। 10 पछि 9मा 7मा सधैँ सबै त्यो गणेश जस्तो आफै सेल्फ चाहिँ ऊ भएको विद्यार्थी आउँछन् भन्ने हुन्न क्या 10 9मा। त्यसै कारणले 9मा उनले जति भन्यो माउन्ट भ्यूले यति तयार पार्यो, त्यो उनलाई चाहिँ अरू कुरामा तयार पारिया चाहिँ हो, पढ्ने कुरामा चाहिँ ऊ आफै तयार भयो। यो कुरामा चाहिँ हामीले भन्नुपर्छ, पढ्ने कुरामा ऊ आफै तयार भयो र अरू अरू एक्टिभिटिजहरूमा चाहिँ उनलाई हामीले तयार पार्यौँ। र अर्को तेस्रो बाटो छ, म जागिर खान्न तर म जागिर खुवाउँछु है, जागिर खान्न जागिर खुवाउँछु भन्ने फेरि फरक बाटो हो नि त। जागिर खान्छु, राष्ट्र सेवा गर्छु अथवा के गर्छु, एउटा चाहिँ राम्रो देशलाई स्थायी सरकार चलाउँछु भन्ने त्यो राम्रो कुरा हो, त्यस्तो पनि चाहिन्छ हामीलाई। हाम्रो देशमा ब्युरोक्रेसी अलि राम्रो भएको छैन, उनीहरूको इज्जत छैन, ब्युरोक्रेसीको रियलमा इज्जत छैन होइन भनेर चाहिँ अब त्यो खालको ब्युरोक्रेट्सहरू पनि हामीलाई चाहिन्छ। र अर्को तेस्रो जागिर खुवाउँछु भन्ने बाटो हो भने फेरि अर्कै ढङ्गले ट्रिट गर्नुपर्छ उसलाई, अर्कै ढङ्गले तयारी गर्नुपर्छ क्या हामीले, अर्कै ढङ्गले। भनेपछि यी चिज पार्ट भयो। माउन्ट भ्यूले जहिले पनि यो दुईवटा पार्ट हो। त्यो पहिलो बाटो छोड्छ, केही पनि गर्नै नपर्ने, सडक टायर पेटी भत्काउने होइन, टायर बाल्ने खालको मान्छे हामीलाई चाहिएको छैन। माउन्ट भ्यूले त्यो सोचेको छैन, खोजेको छैन। मात्र के त भन्दाखेरि यति जाने हो भने ब्युरोक्राट्स बन्ने बाटो र आफैले जागिर खुवाउन सक्ने उद्यमशील मान्छे तयार पार्ने। र त्यति मध्येमा पनि माउन्ट भ्यूले जहिले पनि बढी फोकस केमा गर्छ भने उद्यमशीलतामा फोकस गर्छ, उद्यमशील खालको मान्छे बन्नुपर्छ भन्ने फोकस गर्छ। त्यसै कारणले पनि 10 कक्षामा पुग्दा पनि हामी एक्टिभिटी गराइरहन्थ्यौँ, विभिन्न एक्टिभिटी गराइरहन्थ्यौँ। 10 कक्षा पुगिसक्यो, यसै दिन भनेको छ, खालि के भन्छ कहिले के भन्छ होइन, टुर लान पनि अभिभावकज्यूहरूलाई कति गाह्रो भएको थियो होइन, लैजाउँ भनेर म चाहिँ लैजाउँ भन्छु, अनि ल यस्तो जाँच आइसकेको छ हुन्छ र भने लाउँ लैजाउँ न। उनीहरूले नजाँदैमा पढ्ने होइन, तपाईँले रोक्दैमा पढ्ने भए पो होइन, झन् पढ्नु छोड्छ। भनेपछि म आफू पनि ल जानुपर्छ भनेर इन्करेज गरिदिने कि उल्टो उचालिदिने म। हेर्नु त कति त अभिभावकले गाली पनि गर्नुभयो मलाई होइन, तपाईँ यस्तो प्रिन्सिपल भएर यस्तो भएर होइन, उनीहरूको साइकोलोजी मैले बुझेको छु, उनीहरूसँग म खेल्छु नि त सधैँ। हरेक दिन म नर्सरी एलकेजी युकेजीदेखि वानसम्मको बच्चाहरूसँग खेलेकै हुन्छु एकचोटि। त्यो के त भन्दाखेरि किन त भन्दाखेरि आजबाट मलाई नयाँ रोग सुरु हुने भएर छ भने पनि आजको दिनलाई टर्यो क्या उनीहरूसँग खेल्नु भनेकै होइन, आजको दिनलाई त्यो रोग टर्यो भनेपछि म हरेक दिन रोग टार्न चाहन्छु कि र धेरै काम राम्रो गर्न चाहन्छु। ओके, सो मैले यति कुरा तपाईँलाई राखिसकेँ। र अब एसईई पछि के गर्ने मेजर कुरो होइन, एसईई पछि के गर्ने भन्ने कुरा चाहिँ अब माउन्ट भ्यूले एउटा के काम गरिदिन सक्छ भने तपाईँहरूलाई बेटर सपोर्ट सिस्टम बिल्ड गरिदिन सक्छ। अघि गणेशले भने सरले व्यवस्था गरिदियो भने म यहीँ पढ्छु, ल तिमी पढ्ने हो भने तिमीलाई 1 रुपियाँ पनि लाग्दैन, ल व्यवस्था त्यति होइन, तिमी पढ्ने हो भने माउन्ट भ्यूमा 1 रुपियाँ पनि लाग्दैन। ताली बजाइदिउँ न, खोइ त यस्तो काम बुझिदिनु भएको। सपोर्ट सिस्टम भनेको यो सपोर्ट सिस्टम त दिने, तर हाम्रा विद्यार्थी अभिभावकज्यूलाई म अनुरोध गर्न चाहन्छु भने यो गाडी जस्तो तपाईँ हुनुभयो भने कसरी सपोर्ट गर्ने भन्नुहोस् त? यो गाडी कहाँ पुग्छ? My dears students, यो गाडी कहाँ पुग्छ? यो स्टपिङमा छ, स्टप छ, यसले इन्जिन खाएको छ कि छैन, के चलाएको छ कि छैन? इन्जिन चलाएको छ कि छैन? छ। यसले तेल खाएको छ कि छैन? यसले सबै इनर्जी खाइरहेछ। पुग्छ चाहिँ कहाँ? पुग्छ चाहिँ कहाँ भने भनौँ न, जहाँको चाहिँ कहीँ पनि पुग्दैन,
गन्तव्य छैन।
कहीँ पनि पुग्दैन। धेरै विद्यार्थीमा यस्तै हुने सम्भावना र भइ पनि रहेको छ। यो खतराबाट र अभिभावकज्यूहरूलाई पनि म यही भन्न चाहन्छु। र अहिले हाम्रो विद्यार्थीहरू नेगेटिभ होइन, हाम्रो विद्यार्थी निकै ट्यालेन्टेड हुन थालेका छन्। मैले नेगेटिभ बोलेँ होइन, अभिभावकलाई राम्रोसँग म्यानिपुलेट गर्न सक्छ, राम्रोसँग उहाँहरूले कन्भिन्स गर्न सक्छन्, उनीहरूसँग त्यो क्षमता छ, त्यो डिप्लोमेसी हो क्या। भोलि पर्सि उनीहरूलाई राजदूत बन्नलाई सजिलो हुन्छ, हो कि? उनीहरू राजदूत बन्न सजिलोसँग राजदूत बन्न सक्छन्, किनकि सबभन्दा ठुलो सरकार घरको भनेको बाउ आमा, त्यो सरकारलाई यसरी पल्टाइदिन्छ, पटलक पुटलक पारेर पल्टाइदिन्छन्। त्यसपछि घरमा स्कुलमा गएर झगडै गर्नु परे पनि तयार पारिदिन्छन्। र उनीहरूलाई फाइदा पऱ्यो भने प्रिन्सिपललाई यसरी पारे पनि पल्टाइदिन्छन्, होइन? अभिभावकलाई गाली गर्नु पऱ्यो भने प्रिन्सिपल तयार, हेर्नु त, होइन? प्रिन्सिपल तयार, ल बोलाउ तिम्रो ड्याडी मम्मीलाई, म जे पर्छ म व्यवहार गर्छु, ल बोलाउ भनेर, होइन? त्यो भनेको उनीहरूको डिप्लोमेसी हो, उनीहरूको क्वालिटी हो। तर त्यो क्वालिटीलाई प्रपरली युटिलाइज गर्ने ठाउँ कहाँनिर पुर्याउने हो, कोही त्यो चाहिँ अभिभावकले त्यति बेला जज गर्न सक्नुपर्छ है। त्यस कारण पियर प्रेसरमा अहिले जति पनि भन्नुहुन्छ नि, 10 कक्षासम्म तपाईँको भनेको 90% मान्थे, अब 10% मात्र मान्छन्, 90% मान्दैन। यो कुरा क्लियर छ, यो कुरा क्लियर छ। र उनीहरू आफै आफ्नो डिसिजन लिन खोज्छन्, तर पनि यो 2 वर्ष चाहिँ उनीहरूले राइट डिसिजन लिन्छन् भन्ने ग्यारेन्टी छैन। 90% डिसिजन रङै हुन्छ, फेरि हरेक ठाउँको 90 नै कुरा गरेको। 10सम्म 90% प्यारेन्ट्सको कुरा मान्ने, 11 र 12मा 90% नमान्ने, आफै डिसिजन लिने, त्यो डिसिजन लिएका 90% चाहिँ फेलियरमा जाने है। मैले स्टुडेन्ट्सहरूलाई यो अलि उ गर्न खोजेँ। त्यसै कारणले फेरि पनि प्यारेन्ट्सको डिसिजन, प्यारेन्ट्ससँग सल्लाह गरेर प्यारेन्ट्सको डिसिजनमा तिमी भर पर्नुपर्छ यो 2 वर्षको लागि है। र प्यारेन्ट्स मध्येमा प्यारेन्ट्स ड्याडी मम्मी हुनुभयो, अभिभावक त हामी पनि हौँ नि, फेरि अभिभावक हामी पनि हौँ है। त्यसै कारणले यो स्कुल बल्ल सिधै अब फर्केर आउन्न भन्ने पनि कोही होला नि, होइन? फर्केरै आउन्न भन्ने त्यही कारणले आज नआएको पनि हुन्छ, होइन? यसले यति सतायो यति सतायो, त्यस कारणले आउनु जाँदै जान्न भन्ने अभिभावक पनि होला नि। आज नभ्याउनु भएर थुप्रै आउनु भएन होला, कोही कोही त त्यसो नआउनु भएको पनि होला, हेर्नु है। तर पनि अन्ततोगत माउन्ट भ्यू एसईको सर्टिफिकेट हुने यस्तो चिज हो। जीवनमा भाइ बहिनीहरू अभिभावकहरू 8-10 पटक जतिसुकै रिस उठ्यो भने फर्केर आउनै पर्छ, फर्केर आउनै पर्छ। त्यसै कारण सम्बन्ध नबिगार्नु है। र जीवनमा म बुढो हुँदाखेरि तिमीले मलाई पाल्नै पर्छ, म पनि सम्बन्ध किन बिगार्नु, हो क्या? होइन? मैले त अहिलेदेखि मार्केटिङ गर्न थालेको छु। 10 वर्षपछि मैले काम गर्न सकिनँ भने तिमीले पाल्नुपर्छ मलाई, यो स्कुल तिमीले चलाउनुपर्छ। किनकि मेरो एउटै मात्र, मै जन्माएको सन्तान म एउटै मात्रै हो, उसले स्कुल चलाउनु मलाई थाहा छ। स्कुल चलाउनु फेरि तिमी नै हो, तयार भएर बस्नु है। मेरो सन्तान हजारौँ सन्तान छन्, तिनले चलाउने हो, यो मर्न दिनु हुँदैन, होइन? त्यसै मेरो आत्माले बुझ्ने थाहा पाउन सक्ने बेलासम्म चाहिँ चल्या हुनु पऱ्यो। म घुमिरहन्छु, आत्मा घुमिरहन्छ। अब्राहम लिङ्कनको आत्मा त अहिलेसम्म व्हाइट हाउसमा आउँछ भने जस्तै त्यो आइरहन्छ। ओके, सो त्यसै कारणले यो गाडी जस्तो चाहिँ नबन्नु भनेको आयो क्लियर है। यो गाडी जस्तो नबन्नु, टार्गेट ओरिएन्टेड हुनु, टार्गेट राख्नु। टार्गेट राख्दाखेरि त्यो च्यालेन्जेसहरू आउँछन्। च्यालेन्ज नम्बर वान प्रिन्सिपल सरले फेरि मोटिभेट गर्नु थाल्नुहुन्छ, सल्लाह दिनुहुन्छ, काउन्सिलिङ गर्नु थाल्नुहुन्छ। च्यालेन्ज नम्बर 1, त्यो पहिलो च्यालेन्ज हो, त्यो सबभन्दा पहिलो च्यालेन्ज। आजको प्रोग्राम पनि च्यालेन्ज नम्बर 1 भित्रै पर्छ। अब ब्रिज कोर्स पढेर हेर्नु न, हामीलाई यो पढ्ने मान्छे हुँदा हुँदा यसले 11 पनि यहीँ थन्काउनु भन्नु बेर लाग्छ नि। ओके, सो च्यालेन्ज नम्बर 2 आफू अब चाहिँ च्यालेन्ज नम्बर 2 के हुन्छ भने पहिला चाहिँ एट्र्याक्सनले तान्छ, एट्र्याक्सनले तान्छ। अब यहाँबाट निक्लेपछि फ्री हुन्छ, चरा जस्तो उड्न पाइन्छ, बोयफ्रेन्ड बनाउनु पाइन्छ, गर्लफ्रेन्ड बनाउनु पाइन्छ, नबनाएको त अहिले पनि होइन, होइन हामीलाई थाहा छ है। तर पनि हामीले नेगेटिभली ल्याएको छैन, नेगेटिभली ल्याएको छैन, किनभने यो एजले ल्याउने कुरो हो। आफै कुरा बुझ्छ, समय आएपछि आफै बुझ्छ, होइन? कहाँनिर के डिसिजन लिनु लिइहाल्छ। त्यसै कारणले गर्दाखेरि अनि फ्रीली जताभावी हिँड्न पाइन्छ, होइन भन्ने कुरामा अब बाबुआमा भाँजो हाल्न आउनुहुन्छ, त नपढ्न बाबु छोरो यहाँ यसो गर्न स्कुलमै पढाउँछु भने चाहिँ स्कुल पढ्दा भइहाल्यो नि, होइन? अब फेरि च्यालेन्ज नम्बर 2 चाहिँ अहिले अब तिम्रा लागि हेर, होइन? भनेपछि त्यो च्यालेन्ज पार गर्ने भने होइन, कतिपय चिजमा पेरेन्ट्ससँग ले भनेको कुराहरूलाई तिमीले गर्नुपर्छ, होइन? आजसम्म हुर्काइएकोलाई हामीले जति तिमीलाई तिमी भित्र मनभित्र सोलमा पुग्न सक्छौ नि, अरू कसैले पनि सक्दैन, अरू कसैले सक्दैन। जति माया हामीलाई लाग्छ नि, जति रिस उठे पनि, होइन? रिस त्योसँग मात्र हुन्छ जसलाई बढी माया गरिन्छ क्या, होइन? हप्काउन त्यसलाई मात्र बढी हप्काइन्छ जसलाई बढी माया गरिन्छ। यसै कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु। च्यालेन्ज त्यस्ता थुप्रै अरू च्यालेन्ज आउँछन्, होइन? मैले च्यालेन्जको उदाहरण दिन चाहिनँ थुप्रै, किनभने I don't have such a long time to wait. Okay, so what is your goal लाइफमा? के भने मैले दुईवटा भने नि, दुईवटा भने नि, ढुङ्गा हान्नेतिर लाग्ने हो, भोलि गएर सडककोमा टायर बाल्नेतिर त्यस्तो मान्छे बन्ने हो? कोही हुनुहुन्छ हात उठाउनु? छैन, होइन? ब्युरोक्रेटिक बन्ने हो, ब्युरोक्रेट्समा जाने को कतिजना कोही हुनुहुन्छ? जागिर खाने, राम्रो पोस्टमा जाने? एकजनाले हात उठाए, उसले साइन्स पढेर जागिर खान्छ। ओके, इन्जिनियरसम्म बन्ला, डक्टर बन्ला, बन्यो भने त जागिर पाइहाल्छ, होइन? डक्टर इन्जिनियरले जागिरै खाने, होइन? टेक्निकल पार्टमा र अरू पनि गर्न सकिन्छ, अरू पनि गर्न सकिन्छ डक्टर इन्जिनियर भन्दा। त्यसपछि जागिर दिने बन्ने हो कतिजना? आमा थुप्रै भयो हात उठ्यो त हौ। जागिर दिने बन्छु ल।
सर सफल हुनुभएको छ।
जागिर दिने बन्ने कतिजना हात उठाउनु न, उहाँहरूको निम्ति एकचोटि जोरदार ताली हाल्नु। र ठ्याक्कै एसएलसी पास गरेपछि मेरो बाले मलाई भन्नुहुन्थ्यो जागिर खान जा, जागिर दिनेहरू मेरो कुरा सुन्नु त, जागिर खान जा भन्नुभएको थियो। तैँले एसएलसी पास गरिस् जागिर खोज्नु पर्दैन भने तपाईँले खोजिदिनु नि जागिर खाने बेला, म खोज्न जान्न। अनि खोज्नु पऱ्यो नि भने म जागिर खान जन्मिएको जस्तो लाग्छ, होइन? अनि जागिर खान पढाए जस्तो लाग्छ म भन्थेँ कि बालाई। अनि किन पढाए त भने तपाईँको छोरोले आफै गर्छ, केही गर्छ, आफै गर्छ, तर के गर्छ आजसम्म चाहिँ थाहा छैन। हेर्नु है, कतिजनालाई त्यस्तै छ, कतिजनालाई जागिर दिने मान्छे भन्नेलाई कतिजनालाई त्यस्तै भइरहेछ। हात उठाउ। तपाईँको छोरोले केही गर्छ, छोरीले केही गर्छ, आफै गर्छ, तर के गर्छ थाहा छैन, कतिजनालाई त्यस्तो छ। उठाउन हात यार, सब क्लियर रहेछन् भन्नुको मतलब म अझ त्योभन्दा बढी सफल भएँ, होइन? उनीहरूको हातै उठाउनु परेन, म यो गर्छु भने उनीहरूलाई क्लियर छ, होइन? फोकस, होइन? नो your goal. त्यसपछि तिमी के बन्ने तिमीलाई थाहा हुनुपर्छ, आजको दिनमा थाहा हुनुपर्छ, ठिक छ? मैले जन्माएको छोरोले के भन्यो भने आकाशदेखि म त फिल्म लाइनमा लाग्छु भन्छ। अनि फिल्म लाइनमा सक्सेसफुल हुन त गाह्रो छ, होइन? त्यो टाट पल्टिनुभन्दा बाहेक धेरै सम्भावना त 5 पटक 7 पटक टाट पल्टिनु। अनि क्लियर छ, म क्लियर छु, यही लाइनमा जाने हो भन्छ। हुँदा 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 उसले मलाई पनि डिप्लोमेसी युज गरिहाल्यो। अरे बाबा म अब फिल्म लाइन पढ्ने हो, अनि त्यसपछि म फिल्म डाइरेक्टर बन्ने, अब कोर्स नेपालमा जहाँ छ त्यही पढाइदिनुहोस् मलाई, यही ऊ भन्ने होइन? तपाईँले हेरेर तपाईँकै डिसिजन, म तपाईँलाई कोही गर्दिनँ भनेपछि खोज्न हिँड्नु। अनि मलाई पनि एजुकेसन फिल्डमा लागेको, अनि मलाई त्यो ठिक लाग्यो, होइन? अलिक कस्ट त कस्ट पर्दो रहेछ, ल सबैभन्दा अपडेटेड कोर्स नै पढाउनु, ल म 2 वर्ष चाहिँ त्यसलाई तँलाई लगानी गर्ने भए, त्यहाँभन्दा पछि चाहिँ सक्दैन बाबु, त 18 वर्ष पुग्छस्, यो युरोपियन स्टाइलले त घर छोडेर हिँड्ने हो, होइन भनियो, होइन? अब घर छोडेर हिँड्छ भन्ने चाहना त कसको हुन्छ, तर पनि उसले चाहिँ बढी डिपेन्डेन्ट होला भनेर क्या, अब केही गरी खान। अहिले पढ्दैछ, पढ्दै गर्दाखेरि अहिले उसले केसम्म गरेको छ भने तपाईँहरूलाई केही पऱ्यो फोटोग्राफी गर्नु पऱ्यो भने पैसा लिएर फोटो खिचिदिन्छ, ऊ आफ्नो पैसा चाहिँ कमाउँछ है। एउटा प्रोग्रामको उसले 10,000 रुपियाँसम्म लिन्छ, it depends upon the program. अहिले त्यतिसम्म पाउन थालेको छ, तर पार्ट टाइम गर्छ। अनि यहाँ स्कुलमा पनि उसैलाई काम दिन थालेको छ अलिअलि। ल भाउ स्कुलमा चाहिँ 50%मा गर्दै भन्छु होइन, 50 अरूले लिने भन्दा 50% चाहिँ तैँले गर्दै भनेर भन्छु, 50% उसलाई पे चाहिँ गर्छु। भनेपछि अब भने जस्तै यस्तो के बन्ने भन्ने क्लियर आफू भयो भने त्यो अनुसारको स्टेपिङ चल्नलाई सजिलो हुन्छ, ठिक छ। वाइ बन्न त बन्ने होइन, किन बन्ने भन्ने कुरा मेजर हुन्छ है, ठिक छ। के बन्ने किन बन्ने भन्ने क्लियर भयो भने अनि कहाँ पढ्ने भन्ने पनि क्लियर हुन्छ क्या। मैले माउन्ट भ्यू भनेर होइन, फर्स्ट प्रायोरिटी त यहीँ नै हो, योभन्दा राम्रो अन्त नहुने गरेर त्यो ग्यारेन्टी दिन्छु, त्यो ग्यारेन्टी दिन्छु। किन त भन्दाखेरि सबभन्दा 58 सालमा पहिलोपटक एसएलसी गराउँदाखेरि मेरो त पहिलो अनुभव थियो, तर पनि त्यति बेला टिचरको रेट 1000 रुपियाँ पिरियडको चलायो होला, मैले 2500 रुपियाँ दिएर टिचर। अनि सबै त्यो काठमाडौँ भ्यालीभरिमा चाहिँ रेट बिग्रियो भनेर मलाई गाली गरिरहेको थियो, किनकि मलाई चाहिएको थियो एक्सपर्टहरू, एक्सपर्ट्सहरू चाहिएको थियो, म पे गर्छु, मलाई पैसा चाहियो होइन, मलाई चाहिँ क्वालिटी चाहियो भनेर। अब त्यही चिज चाहिँ होइन, मैले त्यही क्रमले तिर्दै गएँ, तिर्दै गएँ र आजसम्म पनि अन्तभन्दा स्यालेरी हाई नै छ। कलेज पढाउनेको भन्दा पनि हाम्रो 9-10 पढाउने टिचरको स्यालेरी हाई छ, त्यो चाहिँ ग्यारेन्टी सबलाई थाहा छ होइन। यत्रो उहाँ सुरुमा आउँदाखेरि तलब त निकै दिनुभएको रहेछ, यत्रो धेरै रहेछ, दिनुहोस् होइन, दाम तपाईँको काम मेरो भन्नु सक्नुपर्छ होइन, दाम तपाईँको काम मेरो भन्नु सक्नुपर्छ, त्यो अनुसारले होइन है। क्लियर भएपछि किन त्यसो भन्ने भन्ने क्लियर भएपछि धेरै अब अभिभावकलाई पनि यो कुरो थाहा हुनुपर्छ है, फेरि बच्चालाई मात्र थाहा भएर भएन, अभिभावकलाई थाहा हुनुपर्छ, अनि सजिलो हुन्छ क्या। फेरि तपाईँ हामी बसेर फेरि धेरै पटक सल्लाह गर्नुपर्ने छ होइन। तपाईँले आवश्यक ठान्नुभयो भने सल्लाह फोन गर्नुहोस्, छलफल गर्नुहोस्, बसौँ, उनलाई चाहिँ कसरी कसरी स्टेपिङमा लाने भन्ने कुरा हामी गर्न सक्छौँ है। यसपालि हामी धेरै स्टुडेन्ट हामीले एक्सपेक्ट गरे पनि छैन, राख्दैन, किनभने पहिलो पटकमा हामीले अलिकति बेस्ट दिनुको लागि धेरै भयो भने हामी सक्दैनौँ र नेसनल इन्टरनेसनल चाहिँ उसमा कनेक्सनमा राख्नुपर्ने छ क्या हाम्रो विद्यार्थीहरूलाई 11-12 इन्टरनेसनल कनेक्सनमा राख्नुपर्ने छ। त्यसै कारण डिफ्रेन्ट प्रोग्राम्सहरू लन्च गर्नुपर्ने छ है। हिजो मात्र हाम्रो एउटा प्रोग्राम हामीले एप्लाई गरेका छौँ, त्यो प्रोग्राम पोजिटिभ रेस्पोन्स आयो भने 11-12 काल धेरै राम्रो। र अर्को कुरा यो तपाईँलाई पैसाको कुरा भन्नु म झस्स सम्झाइ बिर्सनु सक्छु भनेर। म 2017मा श्रीलङ्कामा वर्ल्ड काउन्सिलले क्वालिटी लिडर अवार्ड भनेर मलाई अवार्ड गर्यो, इन्टरनेसनल अवार्ड। लास्ट इयर हामीले इन्टरनेसनल स्कुल अवार्ड पायौँ है। अनि यो वर्ष अप्रिलको 13 र 14 तारिक जेनेभामा एउटा कन्फरेन्स हुँदैछ, वर्ल्ड वाइड क्वालिटी कन्फरेन्स हुँदैछ। अनि त्यसै त्यो वर्ल्ड वाइड क्वालिटी कन्फरेन्स कसैको पनि रिकमेन्डेसन मैले त्यो त्यहाँ कसैलाई चिने पनि छैन, ऊ पनि छैन, एकदम त्यो दुगड जस्ता ऊ जस्ताले पाएको रहेछ ती अवार्डहरू के, दुबईको त्यो कस्तो कस्तो अवार्ड पाएको रहेछ। अनि माउन्ट भ्यूलाई एउटा यस्तो सरप्राइजिङ मेल आयो, तपाईँ पब्लिक चाहिँ अक्नोलेजमेन्टमा क्वालिटी कल्चर चाहिँ स्टार क्वालिटी कल्चर अवार्ड चाहिँ तपाईँले चाहिँ रिसिभ गर्न आउनु भनेर। मैले पत्याइनँ, धेरैलाई देखाइँदै हिँडेँ, यो त फेक हो, यो चाहिँ अब डलर खाने कुरा आयो, यस्तो आयो, धेरैलाई देखाउँदै हिँडेँ, मैले पत्याउँदै पत्याइनँ। मैले 10-15 दिनसम्म यो चाहिँ लुकाएर हिँडेँ होइन, किनभने धेरैलाई देखाइनँ, देखाएर त्यो ऊ गर्दा थालेँ। अनि स्विजरल्यान्डमै साथीहरूलाई त्यो यो भेरिफाई गरिदिनु पऱ्यो भन्दै हिँडेँ, भेरिफाई गर्दा गर्दा त्यो 10-15 दिन 20 दिन बित्यो, हेर्नुहोस् 20 दिन बित्यो, 20 दिन बित्दा भेरिफाई गरेर यो हो तेरो लागि हो भन्ने कुरा आइसक्यो। 3 पटक फलोअप मेल आयो, अब चाहिँ भिजा प्रोसेस गर्दै जाँदा भिजा प्रोसेसै गर्नु आउँदैन। हेर्नु त, यो हाम्रो लागि खुसीको कुरो पनि हो, दुःखको कुरो पनि हो। 2019मा होइन जेनेभामा, स्विजरल्यान्डको जेनेभामा, जहाँ कि world wide top most कर्पोरेसनका चाहिँ ऊहरू भेला हुन्छन् र माउन्ट यत्रो झिनो मसिनो मैले नपत्याएको त्यही भएर पनि हो कि हामीलाई कसरी हेर्दो रहेछन् भन्ने कुरा। त्यही कारणले आज सपना देखा पनि राइट छ जस्तो लाग्छ मलाई। ऊ त्यो गुन्डोको डाँडो, शिव के भन्छ हाम्रो पाइलट बाबाको डाँडो चाहिँ सर त्यो पहेँला क्या झट्ट उठेको त्यसो। अनि त्यसपछि उहाँभन्दा हाम्रो घर पुरानो घरसम्म भने, मेरो पुरानो घरसम्म त्यो भत्किएको झिस्को उहाँलाई थाहा छ होइन, हरिहरजीलाई थाहा छ, पुरै हाम्रो विद्यार्थीलाई थाहा छ। भनेपछि त्यो विदेशीहरू फोटोग्राफी, हाम्रो बच्चाको फोटो खिच्नलाई त्यहाँ लाइनका लाइन विदेशीहरू। हेर्नु त, यो दिन आउँछ कि आउँदैन? आउँछ कि आउँदैन होला हाम्रो स्टुडेन्ट? आउँछ। यहाँ ball is on your court है, ball is on your court. यो अवस्था सिर्जना गर्ने अब तिम्रो जिम्मेवारी, ठिक छ? मैले सपना देखिदिएको हो, मैले त सपना देखिदिने मात्रै हो, यो सपना बोलिदिने मात्रै हो होइन। सपनालाई विपनामा परिणत गर्ने तिम्रो जिम्मेवारी। फेलियर मान्छेले सफलताको एडभाइस दिन सक्दैन है। असफल मान्छेलाई, जीवनमा असफल मान्छेलाई आफ्नो सल्लाहकार नियुक्त गरियो भने के हुन्छ अरे? असफल मान्छेलाई सल्लाहकार नियुक्त गरियो भने के हुन्छ अरे? आफू पनि असफल होइन्छ है। यो कुरा यति एउटा थाहा पाए पुग्छ। कोसँग कुन सेक्टरमा जाने हो, कुन लाइनमा जाने हो, कुन लेभलमा जाने हो, त्यहीसँग रिलेटेडलाई बनाए पुग्छ। सिद्धियो, see you on the top. मैले यति मात्र भने, आज धेरै बोल्ने मुडमा छैन होइन, तैपनि भन्दा आफूलाई पनि धेरै बोलिसकेको होला। किनभने सफलताको शुभकामना, see you on the top भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद।